देशका जिम्मेवार राजनीतिक पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी मसाल, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माले, देशभक्त जनगणतान्त्रिक मोर्चा, राष्ट्रिय जनमोर्चा लगायतका जिम्मेवार राजनीतिक दलहरूले, जिम्मेवार 10 राजनीतिक दलहरूले आज देशव्यापी रूपमा अमेरिकी सरकारले सञ्चालन गर्न लागेको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरुद्धमा र भारतीय साम्राज्यवादले आज नेपालको भूमिमा सैनिक अखडा बनाइराखेको छ। सँगसँगै उसले आफ्नो भौगोलिक राजनीतिक नक्सामा नेपालको भूमिमा समेत राखेर सार्वजनिक गरिरहेको छ। यसको विरुद्धमा देशव्यापी रूपमा विभिन्न विरोध कार्यक्रमहरू सञ्चालन भइराखेका छन्। त्यही विरोध कार्यक्रमको सिलसिलामा आज हामी यो तुलसीपुरको वीरेन्द्र चोक, तुलसीपुरको बीपी चोकमा विरोध कार्यक्रम गर्न गइराखेका छौँ। तुलसीपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु हुनको लागि र हाम्रा विचार सुनिदिनु हुनको लागि, साथै आज देश राष्ट्रियता, देशको राष्ट्रियता झन्पछि झन् कमजोर बन्दै गइराखेको छ। आज अमेरिकी सरकारले जुन एमसीसी परियोजना नेपालमा लागू गर्दैछ र नेपालको संसदबाट पारित गर्ने उद्देश्य राखेको छ, जो पारित भयो भने भोलिको दिनमा यो देशको सार्वभौमिक अखण्डता, यो देशको सार्वभौम सत्ता समेत समाप्त हुने स्थिति आइराखेको छ। बिना रोकटोक एमसीसी परियोजना लागू भएमा नेपालमा अमेरिकी सेना परेड खेल्नेछन्। बिना रोकटोक उसका कार्यक्रमहरू लागू हुनेछन्, जसले इतिहासमा कहिल्यै पनि उपनिवेशको शिकार हुन नपरेको देश नेपाल यति बेला आएर संसारका कुनै पनि देश आज उपनिवेशको चक्कभित्र बस्नु परिराखेको छैन। यति बेला आएर नेपाललाई अमेरिकाले उपनिवेशिक देश बनाउन कोसिस गरिराखेको छ। देशका जिम्मेवार दल पैसाको लोभमा निस्वार्थ प्रेरित भएर एमसीसी जस्तो खतरनाक प्रस्तावलाई सदनमा ल्याएर पास गर्ने ध्येय राखिराखेको छ। यसको विरुद्धमा यो राष्ट्रलाई बचाउनको लागि, यो देशलाई जोगाउनको लागि आज देशभक्त सम्पूर्ण नेपालीहरू एकजुट हुन पर्ने आवश्यकता तपाईँ हाम्रा अगाडि खड्किएको छ। यो नेपाल र नेपाली भूमि हाम्रा वीर पुर्खा पिता पुर्खाले आर्जेको, बचाएको, रक्षा गरेको देश हो। फेरि पनि नेपाली जनताले, हामी नेपाली वीर जनसमुदायले यो राष्ट्रको रक्षा गर्न पर्ने कर्तव्य दायित्व हाम्रा सामु उपस्थित भएको छ। यस परिस्थितिमा सम्पूर्ण देशभक्त नेपालीहरूलाई यो आन्दोलनमा सरिक हुनको लागि, संसदबाट एमसीसी पास हुन नदिनको लागि, देशव्यापी रूपमा दबाब सिर्जना गर्नको लागि हामी हार्दिक आह्वान गर्दछौँ सङ्घर्षरत सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट। हामीले यहाँ संक्षिप्तमा मन्तव्य राख्ने केही राजनीतिक दलका प्रतिनिधिहरूलाई आमन्त्रण गर्नेछौँ। उहाँले देशको राष्ट्रियता र एमसीसी प्रस्तावको विरुद्धमा आफ्ना भनाइहरू राख्नुहुनेछ। साथै समसामयिक राजनीतिक विषयमा पनि आफ्ना भनाइहरू राख्नुहुनेछ। सर्वप्रथम म आफ्नो मन्तव्य राख्नको लागि राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कामरेड कमला जोशीलाई आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज यो बीपी चोकमा सञ्चालन हुन गइरहेको कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका कार्यकर्ता नेताजीहरू र यो तुलसीपुर नगरीमा व्यापार किनमेल गर्नको लागि उपस्थित हुनुभएका र व्यापार गरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षा निकायहरू सम्पूर्णलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। उपस्थित सम्पूर्ण जनसमुदायहरू, आज नेपालमा भर्खरको ताजा समाचार भनेको, ताजा विषयवस्तु भनेको एमसीसी हो, तर त्योभन्दा अगाडि धेरै नेपाली जनता र यो देशको लागि, एउटा जनतालाई भुमरीमा पार्नको लागि र देशलाई अप्ठ्यारोमा पार्नको लागि विगतमा धेरै विषयहरू आइसके नेपाली जनताको अगाडि, धेरै अप्ठ्याराहरू नेपाली जनताले भोग्नु पर्यो र त्यही अनुरूप आज लगातार योभन्दा पनि खतरनाक रूपले एमसीसी आएको छ। र हिजो अस्ति पनि एउटा नेपालको नक्सा भारतले आफ्नो नक्सामा पार्ने,
म त्यसलाई उता लखर्छु औँलाले छेक्छ साइड।
नागरिकता विधेयकलाई खुकुलो बनाउनु, एउटा राष्ट्रियताको लागि एउटा खतरा विषयवस्तुलाई अगाडि सारेर नेपाली जनतालाई भुमरीमा पार्ने काम भइरहेको छ। आज सरकारमा बस्ने व्यक्तिहरूले आज नेपाली जनतालाई भेडा बाख्रा जस्तै ठहराएर, नेपाली जनतालाई भेडा बाख्रा जस्तै बनाएर यो देशलाई विदेशीको पोल्ट्रोमा हाल्ने काम अगाडि सारिएको छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशको रक्षाको लागि, सार्वभौमिकताको रक्षाको लागि र नेपाली जनताको बाँच्ने अधिकार सुनिश्चित गर्नको लागि सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर आज यी अप्ठ्यारा विषयवस्तु देश र जनताको लागि टिक्नै नदिने यस्ता विषयवस्तुहरूलाई पछार्नको लागि, निमट्यान्टै पार्नको लागि सम्पूर्ण नेपाली जनताहरू एकजुट हुन पर्ने अवस्था आएको छ। त्यसैले कुनै ठाउँमा 9 दल, कुनै ठाउँमा 10 दल, कुनै ठाउँमा समय ठाउँ अनुसार आज 5 दलको यहाँ कार्यक्रम भइरहेको छ।
लाइट पर्छ।
यहाँहरूले सुनिरहनु भएको छ। आज विगत लामो समयदेखि नागरिकता विधेयक खारेज हुनुपर्छ, भारतीय हस्तक्षेप बन्द हुनुपर्छ, नेपाली भूमि फिर्ता हुनुपर्छ, आज नेपालको नक्सा नेपालीले बनाउन पाउनुपर्छ। आज नेपालको नक्सा भारतमा कसरी पर्यो र किन त्यसले त्यसरी आँट गर्यो भन्ने कुराहरू अगाडि सार्दै आज फेरि एमसीसी को कुरा पनि त्यसैमा थपेर यो कार्यक्रमलाई समावेश गरिएको छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएका सबैले आज देश र जनताको लागि जुनसुकै पार्टी भए पनि यो खबरदारीको लागि सम्पूर्ण एकजुट हुनुपर्ने आवश्यक देखिएको छ। कुनै एउटा दलले, कुनै एउटा समूहले आज यो देशलाई बचाउन सकिँदैन। त्यसैले आज हाम्रो देश, हामी नेपाली जनताको आज कसैको पल्टमा पर्दैछ र आज विदेशी सेनाहरूले फेरि भारतको मात्र नभएर अरू अमेरिकी साम्राज्यवादको सेनाहरू पनि यहाँ परेड खेल्ने अवस्था यहाँ सिर्जना गरिँदैछ। त्यसैले खबरदारी गर्नको लागि यहाँहरूको सहयोग र समर्थनको लागि यहाँ सम्पूर्ण दलहरूले आज अपिल गरिरहेका छन्। त्यसैले यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो अप्ठ्यारो परिस्थितिमा मातृभूमिलाई बचाउनको लागि आज देश रहेपछि हामी रहन्छौँ, देश नरहे हामी रहँदैनौँ। त्यसले हामी नेपाली भएर बाँच्नको लागि, नेपाली भएर शिर ठाडो पार्नको लागि, नेपाली बहादुरलाई बचाउनको लागि र त्यो चिजलाई यथावत राखिरहनको लागि हामी सम्पूर्ण नेपाली जनता पूर्व मेचीदेखि महाकालीसम्म आज आँधी बेरीको सिर्जना गर्नुपर्ने स्थिति आएको छ। कसैले दुई चारजनाले चौकमा बसेर भाषण गर्ने, बोल्ने, तर धेरै सुनेर त्यसलाई के हो के हो यसलाई यस्तै हो, जो आए पनि यस्तै हो भनेर त्यसरी यस्तै हो भन्ने कुरामा तपाईँहरू कोही पनि अल्लामल्ला पर्नु हुँदैन। किनभने मौका आउँछ पर्खिँदैन। अहिलेको विषयवस्तु भनेको असाध्यै अप्ठ्यारो जटिल छ। थोरै नेपाली जनताहरूले आज यही कुरालाई मात्र लिएर हुँदैन। सम्पूर्ण देशवासी नेपाली जनताहरू खबरदारीको लागि एकजुट हुन म सबैलाई आह्वान गर्न चाहन्छु। र आज चारैतिरबाट यो नेपाललाई आँखा गाडिएको छ, गिद्धे दृष्टि लगाइएको छ। त्यसैले यी यसरी यस्ता अप्ठ्यारा विषयवस्तुहरू नेपाल र नेपाली जनतालाई अप्ठ्यारोमा पार्ने विषयहरूलाई पास गर्न नदिनको लागि।
संसद, सदन, स्थानीय निकाय सबै ठाउँमा त्यहाँ भएका जनप्रतिनिधिहरूले पनि त्यहाँ कुरो उठाउनु पर्यो, विरोध गर्नु पर्यो र सडकमा पनि नेपाली जनताले विरोध गर्नुपर्छ। होइन भने आज हाम्रो अवस्था हिजोको भन्दा पनि जटिल हुनेछ र आज हामी जति छौँ, आज साना बच्चाहरूलाई यहाँ भएका ठुला बुढा पाकाहरूले साना बच्चाहरूलाई हामीले के सुम्पिने हो? यस्तो अप्ठ्यारो परिस्थिति आएको छ जबकि हामीहरू आज एउटा एमसीसी पास गर्यो। अहिलेको जटिल परिस्थिति भनेको एमसीसी पास भयो भनेपछि अमेरिकी साम्राज्यवादले धेरै खेलहरू खेलिरहेको छ नेपाललाई। एउटा धर्मको नाममा, जातको नाममा, एउटा संहिताको नाममा, आज एमसीसीको नाममा धेरै खेल खेलिरहेको छ, भारतसित मिल्न खोजिरहेको छ। त्यसैले यी दुईटा ठुला राष्ट्रहरूले नेपाली जनतालाई दुःख दिनको लागि, यो नेपाललाई निमाटान्टे पार्नको लागि धेरै षड्यन्त्र भइरहेका छन्। भर्खरै पनि भारतमा अमेरिकाबाट उहाँको राष्ट्रपति आएर फर्केर जानुभयो। उहाँहरूको षड्यन्त्र केही मिलेमत हुन सक्छ। आज एमसीसी पास हुन दिएका छैनन्। नेपाली जनता अब सडकमा उर्लिन लागे। त्यसैले के गर्ने भने सल्लाह पनि हुन सक्छ, मलाई त्यस्तो शङ्का लाग्यो। त्यसैले यिनका सल्लाहहरूलाई हामीले निमट्यान्टे पार्नको लागि, यिनलाई सफल हुन नदिनको लागि हामी सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्छ। आज नेपाली जनता भेडा बाख्रा जस्तो बनाएका छन् जसरी, त्यसरी हामी चल्नु हुँदैन। आज हामीले जसरी भोट हालेर हाम्रा नेताहरूलाई, जनप्रतिनिधिहरूलाई हामीले पठायौँ, आज त्यस्ता क्रियाकलाप गर्ने भनेर नेपाली जनताले पठाएको होइन। नेपाली जनतालाई यस्ता क्रियाकलाप आउलान्, हाम्रो माझमा आउलान् भन्ने पनि थाहा थिएन। एक्कासी यस्ता कुराहरू आउँदाखेरि हामीलाई अचम्म लागेको छ, किनभने सबै नेपाली जनताहरू हामीले सबैले बुझ्न सकेका छैनौँ। एमसीसी भन्ने के हो, यसरी यो बुझ्न नसक्ने यस्तो विषयवस्तु छ। त्यसैले जेसुकै होस् भन्दा पनि अब खबरदारी गर्नको लागि हामी सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्छ, लाग्नुपर्छ। जुनसुकै दलले, जुनसुकै पार्टीले आयोजना गरेको कार्यक्रम भए पनि यहाँहरूले सुनेर मनन गरेर अब एकजुट हुनुपर्छ, अब केही गर्नुपर्छ। नेपाली जनता एकजुट हुने बेला आयो। अब यो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, यो मातृभूमिलाई बचाउनुपर्छ। हाम्रो देश हो, हामी हाम्रो देशमा हामी जब बसिसकेपछि यहाँ हामी आफ्नो देशबाट आज बाँचिरहँदाखेरि भोलिको दिनमा यो अवस्था नआउला भन्नको लागि, यो अवस्था नआउन दिनको लागि हामी सम्पूर्ण नेपाली जनता एकजुट हुनको लागि अनुरोध गर्दै म यहाँहरूलाई फेरि पनि सबैले यहाँ वरिपरि बसेर सुन्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कामरेड कमला जीसी। हामी सबैले एउटा कुरा बुझ्न जरुरी छ। धेरैले भनिराखेका छन् एमसीसी आयो भने यो देशमा काया पलट हुन्छ, देशले समृद्धि प्राप्त गर्छ, धेरै कुरा प्राप्त गर्छ।
दायाँ बायाँ पनि घुमाउनु यताबाट समात्नु यो हातमा।
तर एउटा कुरा हामी सबैले बुझ्न आवश्यक छ, विश्वको इतिहासले पनि देखाउँछ, विश्वभरका कैयौं घटनाहरूले पनि बताउँछन्, अमेरिकाले अहिलेसम्म विश्वमा कुनै देशलाई निशर्त अथवा उसको स्वार्थ बेगर कुनै पनि सहयोग गरेको छैन, निशुल्क एउटा सिको पनि दिएको छैन, सिवाय एउटा चिज। उसले अमेरिकाले विश्वलाई निशुल्क रूपमा दिने चिज भनेको एउटै छ, अरू कुनै कुरा दिन्न, त्यो भनेको बाइबल हो। बाइबल बाहेक अमेरिकाले सियो पनि विश्वका कुनै देशलाई अहिलेसम्म निशुल्क दिएको छैन भने एमसीसी परियोजना संसारभरिका देशहरूबाट प्राकृतिक दोहन गरेर जसरी अमेरिका सम्पन्न भएको छ, अरब क्षेत्रको तेलको दोहन गरेर ऊ सम्पन्न भइराखेको छ, यसै गरी नेपालको प्राकृतिक स्रोत साधनमाथि दोहन गरेर त्यसलाई कब्जा गराएर ऊ आफू फेरि सम्पन्न र उसले वैभव प्राप्त गर्ने योजना अनुसार यो देशमा एमसीसी परियोजना आएको छ। यस्तै कुरा राखेर कमला जीसी बिदा हुनुभयो। हाम्रा अगाडि अरू एकदम महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ। देशभक्त जनगणतान्त्रिक मोर्चाका जिल्ला सचिव ईश्वरी गैरीजी हुनुहुन्छ, त्यसैगरी नेकपा मालेका जिल्ला सचिव नेत्र प्रकाश पाण्डे, यसैगरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका जिल्ला सदस्य मनबहादुर ओली, त्यसैगरी नेकपा मसालका प्रवक्ता दाङ जिल्ला प्रवक्ता भरत भण्डारी लगायतका वक्ताहरू हुनुहुन्छ। उहाँहरू सबैको विचार सुन्नको लागि टाढा टाढा छरिनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलि नजिक आइदिनु हुनको लागि हार्दिक आग्रह गर्दै म देशभक्त जनगणतान्त्रिक मोर्चाका दाङ जिल्ला सचिव कामरेड ईश्वरी गैरेलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक comrade. Nepal communist party Masal, Nepal communist party क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माले, राष्ट्रिय जनमोर्चा र देशभक्त जनतान्त्रिक मोर्चा नेपालको आयोजना भएको यस कोण सभामा उपस्थित हुनुभएका आदरणीय नेतृत्ववर्गहरू, कार्यकर्ताहरू, तुलसीपुर सहरमा रहनुभएका व्यापारीज्यूहरू, मजदुरहरू, किसानहरू, उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई देशभक्त जनगणतान्त्रिक मोर्चा दाङको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन गर्दछु। देश आज गम्भीर मोडमा पुगेको छ। आजभन्दा करिब 3 वर्ष अगाडिदेखि नै भारतीय विस्तारवादका नङ्ग्राहरू हाम्रो दार्चुला जिल्लाको कालापानी, लिपु र लिम्पियाधुरामा क्रमशः कब्जा गर्दै आइरहेका थिए। त्यसै बेला ठिक आजभन्दा 1 वर्ष अगाडि यही चोकमा, बीपी चोकमा कमरेड परी थापाले मेची महाकाली अभियानका अन्तर्गत पनि आज कार्यक्रम भएको थियो र संयोग आज ठ्याक्कै त्यसै पर्न गएछ। यसरी भारतीय विस्तारवादले नेपाली भूमिको अतिक्रमण गरेर मिचिरहेको बेला र अहिले आएर भारतले आफ्नो नक्सामा हाम्रो नेपालको भूमि समेत राखेर नक्सा बनाइसकेपछि आम शोषित, पीडित, उत्पीडित र नेपाली जनताहरूले बल्ल थाहा पाउनुभयो। यो भारतले हाम्रो भूमि मिचेको, कालापानी मिचेको सन् 1962 देखि भारत र चीनसँगको युद्धदेखि नै लुटिएको र बस्दै आएको भन्ने भनाइ छ। कुनै पनि शासकहरूले कालापानीबाट ती भारतीय सेनाहरूलाई हटाउनको लागि प्रयत्न नै गरेनन्। किन भन्नुहुन्छ भने यी नेपालका अहिलेसम्मका दलाल शासकहरूले आफ्नो सत्ता, आफ्नो कुर्सी जोगाउनको लागि, आफ्नो सरकार जोगाउनको लागि कुनै बेला कुनै पहाडहरू दान दिएका छन्, कुनै बेला नदी नालाहरू भारतलाई दान दिएर आफ्नो कुर्सी बचाइरहेको अवस्था छ। त्यसकारणले हामीहरूले पटक पटक लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको हो, नेपालको नक्सा कायम गर, नेपालको नक्सामा, आधिकारिक नक्सामा लिम्पियाधुरा छुट्नु हुँदैन भनेर आवाज उठाउँदै आएका छौँ र विभिन्न सरकारी अफिसहरूमा टाँसिएका जो लिम्पियाधुरा, कालापानी र लिपुलेख कटाएर छापिएको, भारतले छापिदिएको नक्सालाई नेपालको आधिकारिक नक्सा मानेर यो सरकारले सरकारी कार्यालयहरूमा नक्साहरू राखिदिएको छ। र त्यो हामीहरूले त्यो नक्साहरू फालो लगाएका छौँ र च्यातेका पनि छौँ र च्यात्दै पनि जाने हाम्रो अभियान जारी नै छ। र यो अब हाम्रो यस तुलसीपुर क्षेत्रमा पनि जसले अपुरो नक्सा राखेको छ, हाम्रो लिम्पियाधुरा छुटेको नक्सालाई हामी कदापि मान्ने छैनौँ। अब हामी हाम्रो नगरपालिकामा, हाम्रा विद्यालयहरूमा, हाम्रा वडाहरूमा, हाम्रा सरकारी कार्यालयहरूमा यहाँहरूलाई यही बीपी चोकबाट उद्घोष गरेर भन्न चाहन्छौँ, हाम्रो लिम्पियाधुरा छुटेको नक्साहरू स्वाभिमानी नेपालीहरूलाई हटाइदिनुहोस् र वास्तविक नेपालको नक्सा यहाँहरूलाई राख्न अनुरोध गर्छु। यदि तपाईँहरूले हाम्रो अनुरोधलाई हाम्रो अनुरोधलाई व्यवस्था गर्नुभयो भने यसको जिम्मेवार स्वयं सम्बन्धित कार्यालयका कार्यालय प्रमुखहरू रहनुपर्ने बेहोरा जानकारी गराउँछु। 1816 को सुगौली सन्धिपछि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटरमा सीमित भएको छ। अहिले तपाईँहरूले सातै प्रदेशको भूगोल जोड्दै जानुहोस्, 10,019 वर्ग किलोमिटर जमिन हराएको छ। कहाँ गयो हाम्रो 10,019 वर्ग किलोमिटर जमिन? त्यसकारण यस्ता राष्ट्रघातीहरूले बेचेर खाइसकेका छन्। आफ्नो कुर्सी जोगाउनेको नाममा, उनीहरूले महाकाली जनकपुरको नाममा सिंगो महाकाली चाहिँ भारतलाई बुझाइदिए, गण्डकी बुझाइदिए, नारायणी बुझाइदिए। यसरी इतिहासदेखि नदी नालाहरू भारतलाई सुम्पेर दान दिएर यहाँ कुर्सी बचाउने खेल मात्रै हुँदै गइरहेको छ। र अहिले पनि यो सरकारले अहिलेको यो दुई तिहाईको इतिहासमा नभएको र भविष्यमा पनि यो दुई तिहाई पुग्ने वाला अब छैन। यो सरकारले भारतले हाम्रो भूमि दाबेर आधिकारिक नक्सा बनाउँदा बनाउँदै पनि त्यसको एक शब्द विरोध गर्न सकेको छैन, चु गर्न सकेको छैन। एउटा अनाधिकृत एउटा विज्ञप्ति जारी गरेर सिग्नेचर पनि कसले गरेको थाहा नभएको एउटा विज्ञप्ति जारी गरेर विरोध गर्ने काम भयो। त्यस कारणले यो सरकार, यो केपी प्रचण्डको सरकार, यो नेकपाको नामधारी सरकारलाई हामी के आग्रह गर्दछौँ भने अब इतिहासमा यदि बलियो सरकार भोलि पनि बन्ने छैन। यसकारण यसमा तपाईँहरूलाई अवसर छ, कृपया नेपालको 1,47,181 वर्ग किलोमिटर जमिन भएको हाम्रो लिम्पियाधुरा समेतको नक्सा जारी गरेर देशमा लागू गर्न म यहाँहरूलाई अनुरोध गर्दछु। यदि तपाईँहरूले गर्नुहुन्न भने यही दुई तिहाई तपाईँहरूको यो दम्ब यही यस किसिमले रहिरहने हो भने तपाईँहरूको सत्ता अब यही केही समयको लागि हो, तपाईँहरू चाहिँ फेरि सडकमा आउने हुनुहुन्छ र यही अवस्थामा तपाईँहरू फेरि झर्न पर्ने आउनेछ। त्यस कारणले म यो सरकारलाई के सल्लाह दिन चाहन्छु भने समय छ, अवसर छ,
राम्रो अवसर छ, यो अवसरको यहाँहरूले फाइदा उठाउनुहोस्। कृपया हाम्रो नेपालको सक्कली नक्सा जारी गर्न सर्वप्रथम यो सरकारलाई अनुरोध गर्दछु। र अहिले फेरि चर्चामा आएको छ यो एमसिसी फिल्म च्यालेन्ज कर्पोरेसन
भन्ने अमेरिकी परियोजना नेपालमा आएको छ। यो आफैमा हेर्दाखेरि बाहिरबाट हेरियो भने अति राम्रो छ। 54-55 अरब रुपियाँ चाहिँ नेपालमा आउँदैछ।
तर यो भित्र अमेरिकी सेना नेपालमा आउने, दक्षिण एसियामा छिर्ने र चीनलाई नेपालमा आउन खोज्ने। त्यसकारणले अमेरिकी सेना जुन देशमा पुगे बसेको छ त्यो कुनै पनि देश शान्ति छैन, अस्थिरता छ। तपाईँ सिरिया हेर्नुहोस्,
अफगानिस्तान हेर्नुहोस्, इरान हेर्नुहोस्, यहाँ
ठुला ठुला युद्धहरू अमेरिकाकै कारणले, अमेरिकी सेनाको कारणले युद्धमा फसेको छ। र जापानमा अमेरिकी सेना छ, जापानमा अमेरिकी सेना छ, कोरियामा अमेरिकी सेना बसेको छ। उनीहरूलाई जाऊ तिमीहरू आफ्नो देशबाट फर्क भनेर जापानले पनि त्यो अमेरिकी सेनालाई फर्काउन सकेको छैन र दक्षिण कोरियाले फर्काउन सकेको छैन। भर्खर इरानको संसदले पास गर्यो अमेरिकी सेना तिमी हाम्रो देशबाट फर्क भनेर संसदले पास गर्दा पनि हाम्रो आजसम्मको लगानी फिर्ता गर, त्यसपछि मात्र हामी फिर्ता हुन्छौँ, होइन भने हाम्रो लगानी चाहिँ सुनिश्चित नहुँदासम्म हामी फर्कँदैनौँ भन्ने जवाब दियो र यसरी जबरजस्ती इरानमा बसिरहेको अवस्था छ। त्यस कारणले भोलि त्यो अमेरिकी सेना नेपालभित्र छिर्यो भने फर्कने छैन। इतिहासदेखि अमरसिंह थापा, बलभद्र कुँवर जस्ता वीर योद्धाहरू देश यो बखतमा अङ्ग्रेजी साम्राज्यवादसँग लडेर नेपालको इतिहासलाई स्वतन्त्रतापूर्वक जोगाएको इतिहास छ। अब आएर यो सरकारले हाम्रो देशलाई अमेरिकी साम्राज्यवादको कठपुतली बनाउँदैछ। त्यसैको चाहिँ
कठपुतली बनेर यो देशमा शासन जोगाउन चाहिरहेको छ। त्यसकारणले एमसीसी जस्तो घातक सम्झौताहरूलाई कुनै पनि हालतमा संसदबाट अनुमोदन गरिनु हुँदैन। यदि यो सरकारले जनताको आवाजलाई नबुझेर कुल्चेर संसदबाट अनुमोदन गर्छ भने यसको जवाब नेपाली जनताले दिनेछ र हामी यसको जवाब दिनेछौँ भन्ने कुरा राख्न चाहन्छु। एमसीसी भित्र केही खतरनाक सम्झौताहरू छन्। एमसीसी परियोजनाभित्र रहेका केही बुँदाहरू, 10वटा बुँदाहरू एकदम आपत्तिजनक छन्। त्यसमध्येमा सबैभन्दा खतरनाक बुँदा एमसीसी लागू भएको ठाउँमा त्यहाँको जल, जमिन र जङ्गल एमसीसी को अधिकार रहनेछ। यदि नेपालको संविधान एमसीसी को कुनै बुँदासँग बाजिन्छ भने बाजिएको हदसम्म हाम्रो नेपालको संविधान निष्क्रिय हुनेछ, नेपालकै संविधान निष्क्रिय हुनेछ र एमसीसी परियोजनाको त्यो नियम लागू हुनेछ। त्यसले गर्दा हाम्रो देशको स्वतन्त्रता, अखण्डता डुब्नेछ। हामी नेपालीहरू स्वाभिमानी भएर हाम्रो ठाउँबाट हिँड्न सक्ने अवस्था रहने छैन। एमसीसी को कर्मचारीलाई कुनै राष्ट्र केही फौजदारी अभियोग लागे तापनि लागिहालेछ भने पनि एमसीसी को अधिकारीबाट अनुमति लिएर मात्र एमसीसी को कर्मचारीलाई समात्न पाउनेछ। हाम्रो देशको चाहिँ चार्टर्ड एकाउन्ट हुँदा हुँदै, अलेप आलेप हुँदा हुँदै हाम्रो देशले त्यसको आय व्यय, आर्थिक गतिविधि हाम्रो देशले हेर्न पाउने छैन, सिधै अमेरिकाले अडिट गर्नेछ। यस्ता राष्ट्रघाती बुँदाहरूमा कदापि स्वाभिमानी नेपालीहरू
Hello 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 hello.
समर्थन गर्ने छैनन्। हामीले पटक पटक यो सरकारलाई खबरदारी गरिरहेका छौँ, खबरदारी गरिरहनेछौँ। यहाँहरूलाई लाग्ला यो पाँच दलका 20 जना छन् भन्ने सोच्नुहोला। यदि त्यो सोच्नुहुन्छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। 2052 सालमा जनयुद्धको थालनी गर्दा यी हातहरू हुन्, यही बीपी चोकमा पोस्टर टाँस्ने, वीरेन्द्र चोकमा पोस्टर टाँसेका हातहरू यिनै हुन्। यी हातहरूले टाँसेका पोस्टर हेर्नुहोस् त, 10 वर्षको दौरानमा नेपालमा आधी बेरी आएको थियो। अब मुख्य नेताहरूले धोका दिए, प्रचण्ड नै गद्दार निक्लेर जनयुद्ध सेटब्याक हुन खायो। यस कारणले आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी के भन्न चाहन्छौँ भने एमसीसी जस्तो घातक राष्ट्रघाती सम्झौताको विरुद्धमा स्वाभिमानी नेपालीहरू सबै उठ्नुपर्छ। सबैलाई उठ्न, यसको विरोध गर्न हामी आग्रह गर्छौँ। र सत्तारूढ दलभित्र पनि एमसीसी को विरुद्धमा ठुलो सङ्घर्ष चलिरहेको छ। हामीलाई के लाग्छ भने एमसीसी पास हुने छैन। यदि यहाँका दलालहरूले एमसीसीलाई पास गर्छन् भने जुन दिन उनीहरूले एमसीसी परियोजना संसदबाट अनुमोदन गरेर सदाको लागि अमेरिकी सेनालाई, अमेरिकी साम्राज्यवादलाई नेपालभित्र भित्र्याउँछन् भने त्यसै दिनबाट अर्को सङ्घर्ष सुरु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। यति राख्दै म यहाँहरूबाट बिदा हुन्छु। सम्पूर्ण जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रियताका विषयमा सजग रहेर अगाडि बढ्न आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, अभिवादन।
मालेका दाङ जिल्ला सचिव कामरेड नेत्र प्रकाश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय जनमोर्चाका नेता शुक्रराज भण्डारीज्यू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, तुलसीपुर उपमहानगरपालिका यो बजार क्षेत्रमा बसोबास गर्ने र हाम्रो आवाजलाई सुन्दै गर्नुहुने सबै आदरणीय महानुभावहरूलाई म यो 10 दलीय संयुक्त सङ्घर्ष समितिको तर्फबाट, नेकपा माले दाङ जिल्ला कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अगाडि बोल्ने साथीहरूले विषयको उठान गरिसक्नु भएको छ। यो विषयमा लामो समयदेखि हामी निरन्तर रूपमा आन्दोलनमा रहिरहेको अवस्था छ। केन्द्रमा यस्तो यो विरोधको कार्यक्रम दैनिक जसो भइरहेको छ भने त्यहाँको सर्कुलर अनुसार हामीले प्रदेश र जिल्ला स्तरमा यस्ता खालका कार्यक्रमहरू निरन्तर रूपमा हामी अगाडि बढाउँदै आइरहेका छौँ। आज पनि दाङ तीनवटा स्थानमा हामीले एकैपटक यो विरोध सभाको कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। आदरणीय महानुभावहरू, हामीले निरन्तर रूपमा उठाइरहेको कुरा राष्ट्रियताको जुन कुरा अहिले जल्दो बल्दो रूपमा अगाडि आइरहेको छ, भारतद्वारा नेपालको भूमिलाई उसले आफ्नो नक्सामा समावेश गरेर जारी गरेको अवस्था छ। त्यस कुराप्रति हाम्रो सरकारले उपयुक्त पहल लिन सकेन। जसरी कूटनीतिक तौरले यो समस्यालाई हल गर्नु पर्थ्यो त्यो उसले गर्न सकेन। त्यो भएको हुनाले नागरिक स्तरबाट हामी राष्ट्रवादी सम्पूर्ण पार्टीहरू, राष्ट्रवादी सम्पूर्ण स्वतन्त्र नागरिक समाज, बुद्धिजीवी, सबै आम देशभक्त जनसमुदायहरू यति बेला हामी आन्दोलनमा आउनु परिरहेको अवस्था छ। किन भन्दाखेरि हिजोदेखि हाम्रा वीर पुर्खाहरूले लामो योगदान र बलिदानबाट बचाएको यो राष्ट्रलाई आज हाम्रो यो सरकारका शासकहरू जसलाई हामीले निर्वाचन मार्फत एउटा प्रतिनिधि रूपमा पठायौँ, उनले राष्ट्र र जनताको पक्षमा काम गर्लान् भन्दा विदेशी शक्तिको अगाडि उनीहरू लम्बसार भएर केही स्वार्थको लागि उनीहरूले आफ्नो भूमिहरूलाई मिच्दाखेरि पनि, अरूको देशको नक्सामा समावेश गर्दाखेरि पनि उनीहरूले कडा रूपमा आफ्नो पहल कदम लिन नसक्नु हामी स्वाभिमानी नेपाली माथिको ठुलो आघात हो, ठुलो राष्ट्रघात हो, हामी माथि ठुलो अपमान हो। त्यो भएको हुनाले जसरी विदेशी शक्ति सामु यो सरकार लम्बसार परेको छ, उसले जे भन्छ उसैको इसारामा नाचिरहेको छ, तपाईँ हाम्रो इसाराबाट यो सरकार सञ्चालन भइरहेको छैन। त्यो भावनाले त्यस्ता प्रतिनिधिलाई खबरदारी गर्नको निमित्त पनि हामीले देशव्यापी रूपमा आन्दोलन गरिरहेको अवस्था छ। आदरणीय महानुभावहरू, हामी जागेनौँ भने, हामीले त्यस्ता गद्दारहरूलाई समयमै खबरदारी गर्न सकेनौँ भने बिस्तारै बिस्तारै यो मुलुकलाई उनीहरूले विदेशीको इसारा अनुसार जे जे भन्छन् त्यसै अनुसार नाच्दै यहाँको राष्ट्रियता, यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको जडीबुटी सबै चिज, नदी नाला वन जङ्गल सबै यिनीहरूले चाहिँ बेचेर विभिन्न सम्झौताको नाममा विदेशीलाई हस्तान्तरण गर्ने काम यिनीहरूबाट हुँदै आइरहेको छ। त्यो भएको हुनाले यस्ता गलत कामहरूको लागि सबै आदरणीय महानुभावहरू हामी सङ्गठित तरिकाले जसरी हामीले आन्दोलनको यो 9 दलीय गठबन्धन, 10 दलीय गठबन्धनबाट हामीले अगुवाई गर्दै आइरहेका छौँ, यसमा सबै आदरणीय जनसमुदायहरू समावेश भएर यो आन्दोलनलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउँदै उनीहरूको जो विदेशीको इसारामा जुन यस्ता कामहरू उनीहरूबाट भइरहेको छ, राज्यमा बस्ने कार्यकारी निकायमा बस्ने त्यस्ता व्यक्तित्वहरूलाई खबरदारी गर्दै यस्तो गलत जति पनि कुराहरू कामहरू भएका छन् तिनको ती गलत कामबाट उनीहरूलाई उन्मुक्ति दिलाउनको लागि हामी आन्दोलनको आँधीबेहरी सिर्जना गर्न जरुरी छ। त्यसै गरेर अमेरिकी सरकारले जुन खालको परियोजना अहिले नेपालमा विकासको नाममा जुन अनुदान सहयोग गर्छु भनेर नेपाल सरकार मार्फत जुन खालको विभिन्न प्रक्रियाहरू पार गर्दै एमसिसी अहिले नेपालको संसदबाट अनुमोदन गराएर लागू गर्ने प्रयत्न गरिँदैछ, त्यो त झन् असाध्यै घातक, नेपाल राष्ट्रको लागि असाध्यै घातक, दूरगामी यसले चाहिँ भविष्यमा नराम्रो असर पार्ने त्यसभित्रका समावेश भएका कुराहरूबाट हामीले प्राप्त गर्न बुझ्न सक्छौँ। त्यो भएको हुनाले यहाँहरूको बिचमा केही बुँदाबाज रूपमा एमसिसी भित्र भएका केही नकारात्मक कुराहरू जसले हाम्रो राष्ट्रमाथि आघात पुर्याउँछ त्यस्ता केही बुँदाहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। अमेरिकाले नेपाललाई प्रदान गर्ने सहयोग रकम कुन परियोजनाका लागि भन्ने कुरा अमेरिका आफैले छान्ने कुरा त्यसमा उल्लेख छ। एमसीसी लागू भएपछि अमेरिकाले एमसीसी परिचालन बोर्डलाई नेपालले स्वायत्त अधिकार सहित संवैधानिक मान्यता दिनुपर्ने भित्र उल्लेख भएको छ। त्यो भएको हुनाले हामीले यसलाई राष्ट्रघाती भनिरहेका छौँ। त्यसै गरेर एमसीसी परियोजना संरचनामा नेपालको कुनै पनि चासो राख्न नपाइने, कुनै सोधपुछ नै गर्न नपाइने भन्ने कुरा त्यसमा उल्लेख छ। एमसीसी परियोजनाको भौतिक सम्पत्ति अमेरिकाको हुने, जुन उसले यहाँ आएर भौतिक संरचनाहरू निर्माण गर्छ त्यो अमेरिकाको हुने भन्ने कुरा त्यसमा उल्लेख छ। रोजगारी अमेरिकी नागरिकले पाउने, त्यसमा जति पनि काम गर्ने जति जनशक्तिहरू हुन्छन् सबै उसले आफ्नो हिसाबले चाहिँ त्यहाँ व्यवस्था गर्ने कुरा सम्झौताभित्र उल्लेख गरिएको छ। त्यसै गरेर एमसीसी परियोजना लागू भएका स्थानको जमिन, नदी, वन जे जे पर्छ सबै सम्बन्धित मन्त्रालयले अमेरिकाको नाममा बनाइदिनु पर्ने, आयोजना सञ्चालन हुने स्थानमा जे जे चिजहरू पर्छन् त्यो सबै त्यो परियोजनाको नाममा गरिदिनु पर्ने भन्ने कुरा त्यसमा उल्लेख छ। त्यो भएको हुनाले पनि यो राष्ट्रघाती छ। एमसीसी लागू भएको ठाउँमा अमेरिकाले आफ्नो सेना राख्ने, त्यो जुन संरचनाहरू उनले निर्माण गर्छ त्यो संरचनाको त्यो सम्पत्तिको सुरक्षाको निम्ति नेपाल सरकारले सुरक्षा गरिदिएर हुँदैन, त्यसमा उसले आफ्नो सेना राखेर त्यो भौतिक संरचनाको सुरक्षा गर्ने कुरा त्यो भित्र उल्लेख गरिएको छ। एमसीसी परियोजनामा आवश्यक सम्पूर्ण सामग्री सबै अमेरिकाले नै किन्ने र नेपालले किनेर ल्याएको भन्न पनि नपाइने। त्यसै गरेर परियोजनामा भारतको समर्थन अनिवार्य हुनुपर्ने, जुन परियोजनामा जुन योजना उसले नेपालमा छनौट गर्छ त्यो योजना छनौट गर्दाखेरि भारत सरकारको अनिवार्य समर्थन लिनुपर्ने कुरा त्यसमा उल्लेख गरिएको छ। त्यसै गरेर नेपालका एमसीसीसँग बाजिएका, नेपालमा एमसीसीसँग बाजिएका कानुन स्वत निष्क्रिय भई अमेरिकाको कानुन लागू हुने, उसले एमसीसी परियोजना जति नियमहरू कानुनहरू उल्लेख गरिएका छन्, यदि त्यो कानुन नेपालको कानुनसँग बाजियो भने सिधै नेपालको कानुन निष्क्रिय हुने र अमेरिकी परियोजनाको त्यो कानुन सक्रिय हुने, लागू हुने भन्ने कुरा उल्लेख गरिएको छ। यसबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि नेपाल राष्ट्रको हितको निम्ति यो एमसीसी परियोजना छैन। उनीहरूले यो नेपालको राष्ट्रियतालाई यहाँभित्रका रहेका सबै खालका खनिज पदार्थ, जडीबुटीहरू, यहाँका विभिन्न खानीहरू छन्, ती खानीहरूलाई यहाँ बसेर अन्वेषण गर्ने र त्यसलाई आफ्नो योजना अनुसार उत्खनन गर्ने र सबै कब्जा गर्दै जाने उसको योजना अनुसार उसले एउटा विकासको नाममा यहाँ छिर्ने प्रयत्न गरिरहेको छ। त्यो प्रति हामीले कदापि हामी स्वाभिमानी नेपाली जो हामी इतिहासदेखि हामी सार्वभौम रहँदै आयौँ, हामीले कसैको दासत्व स्वीकार गरेनौँ। हामी यस्ता स्वाभिमानी नागरिकहरूलाई यो सम्झौताको कुनै आवश्यक छैन। हामी बिस्तारै लामो द्वन्द्व पछाडि हामी बिस्तारै एउटा विकासको गतिमा हामी अगाडि बढिरहेका छौँ। त्यो पैसा हामीलाई कुनै आवश्यक छैन। हामी बिस्तारै हाम्रै स्रोत र साधनले यो मुलुकलाई समृद्ध बनाउने हो। अर्काले दिएर विकास गरिदिएर यो देश समृद्ध बन्नेवाला छैन। हामी आफ्नै साधन स्रोत अनुसार अगाडि बढ्यौँ भने मात्रै त्यो दिगो र स्थायी हुन्छ। त्यो भएको हुनाले गलत स्वार्थका साथ जुन परियोजनाको एउटा आश्वासन ललिपप यहाँ शासकहरू मार्फत यहाँ ल्याइँदैछ र त्यस मार्फत विभिन्न यहाँका राज्यका सञ्चालकहरूलाई उनीहरूले विभिन्न प्रलोभन देखाएर जसरी पनि यसलाई पास गराउनुपर्छ, त्यसको लागि तिमीहरूलाई यो गरिदिउँला ऊ गरिदिउँला भनेर थुप्रै आश्वासन पक्कै पनि आएका छन्। त्यो भए हुनाले त्यस्ता गद्दारहरूलाई खबरदारी गर्नको निम्ति निरन्तर रूपमा यस्ता खबरदारी मूलक हाम्रा कार्यक्रमहरू हामीले जारी राख्नुपर्छ। नेपालको बिचिएको भूमिको विषय, एमसीसी परियोजनाको विषयलाई हामीले निरन्तर रूपमा उठाउँदै आगामी दिनमा अझ सशक्त खालका कार्यक्रमहरू हामीले सञ्चालन गरेर त्यसबाट हामीले सरकारलाई ब्याक हुन बाध्य बनाउनुपर्छ भन्ने कुरा यहाँको बिचमा म राख्न चाहन्छु।
आदरणीय महानुभावहरू, हामीले केन्द्रले दैनिक रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हामीले पनि यस्ता कार्यक्रमहरू जिल्ला तहमा सञ्चालन गरिरहेका छौँ। त्यो भएको हुनाले सबै आदरणीय महानुभावहरूलाई म यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै यो राष्ट्रवादी आन्दोलन, राष्ट्र जोगाउने आन्दोलनमा सबैको साथ र सहयोग रहनेछ भन्ने कुरा म यो संयुक्त यो सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। आन्दोलनलाई हामीले जति सशक्त बनायौँ त्यति बेला मात्रै उनीहरूको कानसम्म हामीले पुर्याउन सक्छौँ। दबाब निरन्तर रूपमा गर्दै गयो भने वास्तवमा यो हाम्रो आन्दोलनको कारणबाट पनि यो विषय निकै बहसको विषय बनेको छ। केन्द्रमा पनि थुप्रै बुद्धिजीवीहरूले यो विषयमा बहस गरिरहनु भएको छ। यद्यपि सत्तारूढ पार्टीकै सांसदहरूले पनि, नेताहरूबाट पनि यसको विपक्षमा चाहिँ विभिन्न आवाजहरू उठिरहेको छ। त्यो के रहेछ त, अलिकति उनीहरूलाई झकझक्याउने काम एमसिसीलाई अलिकति अध्ययन गरेरै अगाडि बढ्नुपर्छ कि भन्ने कुराको ज्ञान त हामीले दिलाएका छौँ। यो हाम्रो आन्दोलनको प्रभावको कारणले भएको। त्यो भावनाले निरन्तर रूपमा हामीले खबरदारी गर्दै जाउँ र सरकारले जसरी पनि पास गरेर अगाडि बढ्छु भन्ने जुन उद्देश्य राखेको छ त्यसबाट हाम्रो आन्दोलनले हामीले तुवाउनुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यो आन्दोलनमा आगामी दिनहरूमा हुने आन्दोलनमा सबै आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको पनि आफ्नो स्थानबाट साथ र सहयोग रहनेछ भन्ने कुरा यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
कामरेड नेत्र प्रकाश ओलीज्यू, उहाँ नेपाल कम्युनिस्ट पार्टी मालेका नेत्र प्रकाश पाण्डेज्यू, उहाँ नेपाल कम्युनिस्ट पार्टी मालेका दाङ जिल्ला सेक्रेटरी हुनुहुन्छ। साँच्चीकै अमेरिकी सरकारले जुन नेपालमा एफसीसी परियोजना लागू गर्न खोजिराखेको छ, नेपालमा मात्र होइन, संसारका करिब 49 देशहरूमा एमसीसी परियोजना लागू भएको छ।
केन्द्रीय कार्यक्रम
आज एउटा पनि त्यस्तो कुनै देश छैन अमेरिकी सरकारको एमसीसी परियोजना लागू भएको, जहाँ अमेरिकाले त्यो देशलाई कठपुतली नबनाएको होस्, अमेरिकाले त्यो देशमा त्यो देशको सार्वभौम सत्तामाथि धावा नबोलेको होस्, अमेरिकाले त्यो देशमा आफ्नो सैनिक अखडा नबनाएको होस्।
10 दलको केन्द्रीय कार्यक्रम अन्तर्गत त्यसै गरियो। त्यो त यस्तो त हो, को जुड्छ?
त्यस कारणले प्रश्न छ कि अमेरिकाले नेपालमा अमेरिकी सेनाको अखडा बनाउनको लागि र नेपालमा सैनिक अखडा बनाएर, सामरिक अखडा बनाएर उत्तरी चीनमाथि धावा बोल्नको लागि यस प्रकारको परियोजना लागू गर्न खोजेको छ। यसलाई सम्पूर्ण न्यायप्रेमी देशभक्त जनसमुदायको एकताबद्ध पहलले यसलाई खारेज गर्नुपर्छ भन्ने भनाइराखेर जानुभयो। अब यसै गरी अर्का वक्ता म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका दाङ जिल्ला सदस्य कामरेड पारसलाई आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद सञ्चालक महोदय। र यो राष्ट्रिय स्वाधीनता र अखण्ड नेपाल भारतीय हस्तक्षेप विरुद्ध नेपालका थुप्रै ठाउँमा भइरहेको यो सीमा अतिक्रमण र एमसिसी लगायतका तीनवटा मुख्य विषयहरूमा हाम्रो यस विरोध सभाका सम्पूर्ण नेकपा क्रान्तिकारी माओवादी दाङ जिल्ला र यस तुलसीपुर नगरीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन टकाउँछ, स्वीकार्नुहोस्। आदरणीय तुलसीपुरवासी आमा बाबु दिदीबहिनीहरू र यहाँ उपस्थित व्यापारी, बुद्धिजीवी, समाजसेवी, पत्रकार, सुरक्षाकर्मी लगायत सबैमा यहाँहरूले यो विरोध किन र कसरी राष्ट्रिय सवालको विषयमा हुन लाग्यो, राष्ट्रिय सवालको विषयमा विरोध हुन गइरहेको छ। वास्तवमा हामीलाई आभास भइरहेको छ कि अहिले देशमा सरकार छ कि छैन र विस्तारवादी नीति अनुरूप हाम्रो कालापानी, लिम्पियाधुरा लगायत विभिन्न 72वटा ठाउँहरूमा इन्डियाले विस्तारवादी नीति अनुसार प्रवर्धन गर्दै गएको इतिहास जग जाहेर नै छ। तथापि यो विस्तारवादी नीति अनुसार भारतले नेपाललाई गिद्धे नजर लगाउँदै रहेको र नेपालमा सत्ता सञ्चालनका मोहमा पनि भारतको अग्रणी भूमिका रहिरहेको छ। यही अनुरूप नेपालको सत्ता सञ्चालन भइरहेको छ र तिनीहरूले आफ्नो सत्ता टिकाउनको लागि कुनै पनि नदी नाला बेच्ने हुन्, कुनै पनि लिपुलेकहरू पूर्वाधारहरू बेच्ने हुन्, कुनै पनि नेपालको अस्मिता लुटियोस्, तर उनीहरू बोल्न चाहँदैनन्, किनकि उनीहरूले आफ्नो सत्तालाई सर्वोपरि हेरिरहेका हुन्छन्। वास्तवमा अहिले विश्वले हेरिरहेको नेपालमा कम्युनिस्टहरूको सरकार छ, जुन डबल नेकपा को सरकारले नेपालमा सत्ता सञ्चालन गरिरहेको छ र यसले यो सत्ता र विश्वले हेरिरहेको नेपालमा कम्युनिस्ट शासन दिने र फुटाउ राज्य देऊ र फुटाउको शासनको अवधारणा अनुसार बुझिरहेका छन्। वास्तवमा हो पनि त्यही। नेपालमा जुन प्रकारका कठपुतली सरकार अहिले जो छ, त्यसो बहुमतको सरकारले नेपाललाई एउटा विस्तारवादी नीति र यो एमसीसी पास गराउने नीतिमा एउटा अर्को लागिरहेको
के भन्छ के भन्छन् संयुक्त कार्यक्रम गर्न भनेर कति कुरा कान्छन्, एक्लै एक्लै गर्छन्। यिनले ज्ञानेन्द्र शाहीले ल्याउने भन्छन्।
आज पार्टी खोल्दैछन् के
छ। यो हाम्रो क्रान्तिकारी
हजुर,
साहेबले आज पार्टी खोल्दैछन् रमेश खरेलको नेतृत्वमा,
माओवादीको तर्फबाट र हाम्रो पाँचवटा दलको विरोध कार्य भइरहेको छ कि उनीहरूले एमसीसी
केबाट
हाम्रो नेपाल हामी नेपाली।
नेपालमा मिलियन च्यालेन्ज कर्पोरेसन भनेर अमेरिकाले जुन प्रकारको नीति ल्याएको छ, यो मिलियन च्यालेन्ज कर्पोरेसनको अर्थ हो उनीहरूले 1000 वर्षको योजना ल्याएर नेपालमा आइरहेको छ।
हो र? अस्ति मलाई पनि भन्थे, अस्ति मलाई पनि भन्थे।
नेपालका एउटा संरचनाहरू, नेपालका भौगोलिक सम्पदाहरू, नेपालका जुन प्रकारका यहाँका नेपालका सम्पदाहरू छन्, उनले गिद्धे नजरले अझ विस्तारवादी नीतिले भारतलाई लगाएको छ भने कि साम्राज्यवादीहरूले झन् धेरै ठुलो खतरनाकको यो विषय हो।
अब त्यो विचार दृष्टिकोण राष्ट्रियका सन्दर्भमा ठिक छ, राष्ट्रियका सन्दर्भमा ठिक छ।
यहाँ एनसिएलको 72 अर्ब रुपियाँ उठाउन नसक्ने सरकारले 56 अर्बमा नेपाल देशै बेच्न लागिरहेको छ।
ज्ञानेन्द्र शाहीलाई सपोर्ट गरिन्छ, समर्थन गर्न सकिन्छ, ठिक हो।
यो कुरामा हामी सबै नेपालीहरू सजग हुनु जरुरी छ।
अब राष्ट्रियताका सन्दर्भमा आउनुहोस्, गरौँ।
आदरणीय जनसमुदायहरू, हामीले यतिखेर भनिरहेका छौँ यो नेपालीको हितमा छैन, नेपालीको हितमा छैन।
दाङको सन्दर्भमा एउटै मञ्चमा उद्घित म सरसल्लाह गर्छु हामीभित्र भने हो।
हामीले सुनको थालीमा भिख माग्ने प्रकारको नेपाल सरकारले अहिले बनाइरहेको छ हामीलाई, यो कदापि सही हुनेवाला छैन। र हामीले 10 वर्ष जनयुद्धको युद्धमा पनि महान शहीदहरूले एउटा जुन प्रकारले रगत बगाए, त्यो पनि अहिले शहीद सप्ताहको रूपमा सुरु भइरहेको छ।
अटो केन्द्रबाट आउनु पर्यो।
र अहिले यो 25औं वर्षको पिरियडमा जुन प्रकारले 10 वर्ष र 15 वर्षको यो विभिन्न प्रकारका चरणहरू पार गर्दै अहिले 2 वर्ष 2.5 वर्षको एउटा सत्ता सञ्चालन गरिएको छ।
ठ्याक्क भरत दाई बोलेर भने
अहिले त आउनु कि यसो अघि
यो अवधिमा लगायत नेपालको पञ्चायती शासन, 30 वर्ष पञ्चायती र 104 वर्ष राणा शासनको अन्त्यसँगै नेपालमा कैयौँ ठुला प्रकारका सङ्घर्षहरू भए, परिवर्तनहरू भए र अहिले पनि देशमा 10 वर्ष जनयुद्ध हुँदा पनि उनीहरू संसदीय व्यवस्थाको परिपाटीलाई अँगाल्न पुगे र नेपालका नेपालीहरूको समस्या जिउका त्यो रहिआएको छ। र यसको लागि जो क्रान्ति सेटब्याक भएको छ, क्रान्तिले धोका खाएको छ, क्रान्तिले धोका खाए तापनि फेरि पुनर्जागरणको लागि र रूपान्तर र सङ्घर्ष र क्रान्तिको आवश्यकता छ भन्ने कुरा राख्दै यहाँहरूको हाम्रो देशैभरि अहिले यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ र हाम्रो टिम पनि हाम्रो
तपाईँका मित्र टोपबहादुरले हेरेर गए भित्र,
अभियान सुरु भइरहेको छ
फोटो
टोपबहादुर महत
भन्दै मेरा दुई शब्दहरू यही राख्न चाहन्छु। हस्त, धन्यवाद।
भित्र बस।
हेर्दै बस।
उहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका जिल्ला दाङ जिल्ला सदस्य हुनुहुन्छ। यसैगरी हामीसँग कार्यक्रमका अन्तिम वक्ता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मसाल जिल्ला समिति दाङका प्रवक्ता कामरेड भरत भण्डारी। उहाँलाई आजको विषयवस्तुमा आफ्ना सारगर्भित भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। राष्ट्रिय स्वाधीनताको रक्षा, एमसीसीबाट नेपाललाई कसरी जोगाउने, भ्रष्टाचार अत्यन्तै नेपालको आज ठुलो समस्या बनेको छ, योबाट नेपाललाई कसरी जोगाउने, यी तीनटा विषयहरू लिएर हामीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका पाँचै दलका नेता कार्यकर्ता साथीहरू, पत्रकार,
टोपबहादुर पहिलेका रहेछन् बाबुरामको पार्टीमा, अहिले दाङ जिल्ला संयुक्त भएको रहेछन् होइन। पहिला त उनको छुट्टै पार्टी थियो, साथी चुनाव लिएर उठेको थियो चुनावमा त, साथी चुनाव चिन्ह लिएर उठेको थियो नि चुनावमा त होइन। यो के पार्टी रे
यिनी
सुरक्षाकर्मी र
परिवार दल हो कि के हो?
होइन,
हामीलाई टाढा टाढाबाट सुनिरहनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टी मसालको
परिवार होइनन्।
पछि एकता गरेर रहेछ नि बिहा नि।
तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु।
पछि एकता भयो।
MCC American program, MCC Millennium Challenge Corporation, हरेक देशमा अलग अलग नामबाट यिनीहरू छिर्ने गर्छन्। कहीँ मिसन को नामबाट छिर्ने गरेका छन्, विभिन्न च्यारिटीका नामबाट छिर्ने गरेका छन् र नेपालमा एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नामबाट नेपालमा आफूले केही परियोजना बनाइदिने नाममा, विद्युत बाटो केही अलिअलि काम गरिदिने नाममा नेपालभित्र एमसीसी लागू गर्नुपर्छ भनेर उसले प्रस्ताव गर्यो र तात्कालीन शेरबहादुर देउपाको सरकारले त्यसलाई स्वीकार्यो। र अब अन्तिम रूप दिनको लागि, अब लागू गर्नको लागि संसदबाट अनुमोदन गराएर संवैधानिक अधिकार प्राप्त गर्न एमसीसीले चाहिरहेको छ। मुख्य कुरा संसदमा किन लैजाने? मुख्य कुरा संसदमा लगिसकेपछि संसदबाट पारित भएको चिज सार्वभौम हुन्छ, संवैधानिक हुन्छ। संवैधानिक बनाएर उसले आफ्ना गतिविधिहरू सञ्चालन गर्न खोजिरहेको छ। यो अत्यन्तै देशको लागि, राष्ट्रियताको लागि घातक विषय हो। साना मुलुकहरूले ठुला मुलुकहरूसँग सहयोग लिने गर्छन्, अनुदान लिने गर्छन्, ऋण लिने गर्छन्। संसारका धेरै देशहरूले ऋण, अनुदान, अन्य कैयौं प्रकारका सहयोग लिने गरेका छन्। हाम्रो देशले पनि कैयौं प्रकारका सहयोगहरू लिने गरेको छ। तर यो सहयोग लिने नाममा अत्यन्तै घातक प्रकारका शर्तहरू राखिएको छ। एमसीसी को नेपालमा एमसीसीले के काम गर्ने, नेपाल सरकार बोल्न नपाउने, एमसीसीले कुन कुन परियोजना छनौट गर्ने, एमसीसी को बोर्डले गर्ने, कुन परियोजनामा कति पैसा लगाउने, एमसीसी को बोर्डले गर्ने, यहाँसम्म कि हाम्रो देशको सरकारले अडिटसम्म गर्न नपाउने। तपाईहरूले बुझ्नु भएको होला, त्यो 55-56 अरब रुपियाँ जो अमेरिकाले नेपालमा खर्च गर्छु भन्ने पैसामा हाम्रो देशको पैसा पनि प्लस भएको छ। त्यसमा करिब करिब 17 अरब रुपियाँ त नेपालले दिन पर्छ, अनि मात्रै त्यो परियोजना अगाडि बढ्ने हो। जहाँ हामीले आफ्नै पैसा लगानी गरिरहेका छौँ, हामीले अडिट गर्न नपाउने, योजना छान्न नपाउने, कर्मचारी राख्न नपाउने, त्यो विषयमा बोल्न नपाउने, यहाँसम्म कि त्यो परियोजनाहरूको सुरक्षा हाम्रा सुरक्षाकर्मी नेपाली सेना, सशस्त्र बल, जनपद प्रहरीले गर्न नपाउने, स्वयं उसका सैनिकहरू आएर ती परियोजनाहरूको सुरक्षा गर्ने हो। यो कारणले गर्दाखेरि हामीले यो भनिरहेका छौँ, नेपालको सन्दर्भमा नेपालले परराष्ट्र नीति बनाउने बेलामा पञ्चशीलको आधारमा परराष्ट्र नीति नेपालले तय गर्छ। हामीले समानताको रूपमा अगाडि बढ्नुपर्छ। यदि हामी एमसीसीमा फस्यौँ भने हाम्रो असंलग्न नीति चकनाचुर भएर जान्छ, त्यो फेल भएर जान्छ। पञ्चशीलको आधारमा हामीले परराष्ट्र नीति बनाउनु पर्छ। यदि एमसीसीलाई हामीले बिना रोकटोक नेपालमा भित्रिन दियौँ भने नेपालको सार्वभौमिकतामाथि जसले पनि आँखा गाड्न चाहन्छ। तपाईँलाई थाहा छ, इराकमा अमेरिकन सेना भएकै कारणले, इरानले अस्ति भर्खर क्षेप्यास्त्र प्रहार गर्यो कि गरेन? अमेरिकी सेना भएकै कारणले भोलि चाइनाले अथवा भारतले नेपाललाई युद्धभूमि, क्रीडाभूमि बनाउन सक्छन्। किनभने हामी पञ्चशीलको आधारबाट च्युत भइसक्यौँ, असंलग्न नीतिबाट च्युत भइसक्यौँ, जसको कारणले गर्दाखेरि हामीलाई पनि युद्धमा रगड्न सक्छन्। त्यसैले हामीले हाम्रो राष्ट्रियताको लागि, हाम्रो सुरक्षाको लागि हाम्रो सार्वभौमिकता र अखण्डताको रक्षाको लागि त्यति मात्र होइन, सिङ्गो हाम्रो विश्व समुदायसँग हाम्रो आफ्नो पहिचान नगुमाउनको लागि एमसीसी जुन तरिकाले एमसीसी भित्रिएको छ त्यो एमसीसी स्वीकार्न हुँदैन। यदि त्यो तरिकाले हामीले एमसीसी स्वीकार्यौँ भने हामी अन्तर्राष्ट्रिय जगतबाट पनि कटअफ हुनेछौँ। अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई स्वाधीन राष्ट्र, सार्वभौम राष्ट्र र आफ्नो निर्णय आफै गर्न सक्ने राष्ट्र गन्ने छैन। पराधीन हुनेछौँ हामी त्यो बेलामा। त्यसैले एमसीसी नेपालको सन्दर्भमा नेपालको लागि एमसीसी कामको विषय होइन। एमसीसी निशर्त खारेज हुनुपर्छ। अर्कोतिर तपाईँहरूलाई थाहा छ, हाम्रो छिमेकी मित्र, दुष्ट त भनि नहालौँ, अब छिमेकी हो मित्र, भारतीय साम्राज्यवाद एक एक बित्ता जग्गा पनि सार्छ, एक एक बित्ता जग्गा पनि नेपालको मिच्दै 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 आउन चाहन्छ। अहिले तपाईँलाई थाहा छ 1816 को सुगौली सन्धि पछाडि यो सुगौली सन्धि सीमा सन्धि पनि हो। त्यही सुगौली सन्धिले नेपालको यो आजको जुन हामीले नेपाल भनेका छौँ त्यसको सीमा निर्धारण गरेको सन्धि हो। सुगौली सन्धिलाई अर्को भाषामा सीमा सन्धि पनि भन्ने गरिन्छ। सुगौली सन्धिबाट प्राप्त भएको नेपाल आज 66,000 हेक्टर जमिन भारतले कब्जा गरेको छ। तपाईँले झापाको भद्रपुरदेखि दार्चुलासम्म जानुहोस्, हरेक ठाउँमा उसले अतिक्रमण गरेको छ। दाङको कुरा गर्नुहुन्छ भने करिब करिब 96 किलोमिटर उत्तर प्रदेशसित हाम्रो सिमाना छ। दाङको र भारतको सिमाना करिब करिब 96 किलोमिटर छ। 96 किलोमिटरमा 18 ठाउँमा उसले चाहिँ हाम्रा सीमा स्तम्भहरू भत्काइदिएको छ, अतिक्रमण गरेको छ, सारेको छ। हाम्रो छिमेकी यस्तो छ। यति धूर्त छिमेकीका हामी छिमेकी छौँ। अनि हाम्रा राजनीतिक दलहरूका कुरा गरौँ, सत्तामा बसिरहनको लागि चाहे गण्डकी बेच्न पर्यो बेच्दिने, चाहे महाकाली बेच्न पर्यो बेच्दिने। राजा महाराजाले 1962 1962बाट महेन्द्रको पालीमा राखेको होइन। भारतीय सेनालाई राजा महेन्द्रको पालीबाट बसिरहेको छ। नेपाली भूमिमा एउटा सार्वभौम देशको जमिनमा सेना बसिरहेको छ। हामी कसरी सार्वभौम भयौँ? अर्काको सेनाले हाम्रो देशमा परेड खेल्छ अनि हामी सार्वभौम हुन्छौँ, स्वाधीन राष्ट्र हुन सक्छ। स्वाधीन हुनको लागि हाम्रो शान्ति सुरक्षा, हाम्रो जमिनको रक्षा हामी स्वयंले गर्न सक्नुपर्छ। हामीले गर्न नसकेपछि हामी स्वाधीन हुँदैनौँ। हामीले हाम्रो भूमिबाट भारतीय विस्तार साम्राज्यवादका सेनाहरूलाई यहाँबाट हटाउन सकिएन भने हाम्रो स्वाधीनतामाथि प्रश्न उठाउँछन्, संसारभरि प्रश्न उठाउँछन्। हामीले मात्रै होइन, हामीलाई राम्रो मान्ने नेपाललाई एउटा राम्रो मान्ने देशहरू पनि छन्, उनीहरूले प्रश्न उठाउँछन्, तपाईहरू कसरी स्वाधीन हुनुभयो? तपाईँको जमिनमा भारतीय सेनाले बङ्कर बनाएर बसेको छ अनि स्वाधीन भन्नुहुन्छ, के जवाब दिने? जवाब छ हामीसँग छैन। हाम्रो सरकार लाचार छ। यो वा त्यो सरकार, चाहे पञ्चायती कालको सरकार, चाहे राजा महाराजाले मनोनित गर्ने सरकार, बहुदल आएपछिको, अहिले गणतन्त्र आइसकेका पछि पनि सरकारहरू लाचार छन्, लम्पसार छन्, नालायकीपन देखाइरहेका छन्। यसैले हामी जनतासँग अपिल गरिरहेका छौँ, यो देश त हाम्रो हो। शेरबहादुर देउवाको अमेरिकामा घर बन्न सक्छ, भारतमा बन्न सक्छ, तर एउटा किसानको, एउटा मजदुरको, एउटा व्यापारीको, एउटा शिक्षकको, कर्मचारीको विदेशमा घर छ हाम्रो छैन। हामी जे हो यही हो, यही धरती हो। त्यसैले यो धरती हाम्रो लागि हो, भ्रष्टहरूको लागि होइन। आज तपाईँ देखिरहनु भएको छ, सरकारका मन्त्रीहरू, सांसदहरू जग्गा प्रकरणमा फसिरहेका छन्, बालुवाटार बेचेर खाइरहेका छन्, सिंहदरबार बेचिदिन्छन् भोलि, पर्सि गएर तपाईँको टुनीखल बेचिरहेका छन्, हरेक सरकारी सम्पत्तिहरू बिक्री भइरहेका छन्, भ्रष्टाचार भइरहेको छ, बेइमानी भइरहेको छ, लुटेर खाइरहेका छन् पैसाको लागि, केवल पैसाको लागि यति निच भएका छन्। आजको अन्नपूर्ण पोस्टमा हेर्नुहोस्, आज प्रकाशन भएको अन्नपूर्ण पोस्टमा तपाई तुलसीपुर उपमहानगरपालिकावासीको 1000 रोपनी जग्गा के अरे भूमाफियाहरूले लुटेछन्। मैले यहीबाट मेयर साहबलाई भन्न चाहन्छु, तपाईँको कार्यपालिकाको सदस्यको नाम आएको छ, दुईटाको नाम आएको छ, अन्नपूर्ण पोस्टको 3 नम्बर पेजमा हेर्नुहोस्। बन्छ यसरी देश? हाम्रो एउटा टुनी खेल छ, त्यही बेचेर खाइदिने, बाटो बाटो बेचेर खाइदिने, सार्वजनिक जग्गाहरू बेचेर खाइदिने। मैले झुट बोलिरहेको छैन, हेर्नुहोला। यो बजारमा पनि तपाईँको अन्नपूर्ण पोस्ट 65-60वटा ग्राहक हुनुहुन्छ, मलाई थाहा छ। यहाँ आउँछ, कहीँबाट खोजेर हेर्नुहोला, झुट बोलेको छैन मैले। हजारौँ पनि जग्गा यहाँका भूमाफियाहरूले हाम्रो भोलि अस्पताल बनाउनु पर्ने होला, हामीलाई भोलि अरू केही चिज सार्वजनिक ठाउँ जोगाएर राख्न पर्छ। हरेक चिज गर्नको लागि सरकारी जमिनको ठुलो महत्त्व हुन्छ, तर त्यो जमिनमाथि भूमाफियाहरूले आँखा गाडेर खाइदिए, बाँडीचुडी गरिसके, लुटिसके, हामीले थाहा पाउँदैनौँ। किसान किसान भइहाल्यो, मजदुरलाई मजदुरी गरेर फुर्सद छैन। अलिकति फुर्सद भएको भला आदमी मान्छेहरू, हामी के को भला आदमी? हामीले हाम्रो बारेमा थाहा पाउँदैनौँ, हाम्रो नगरको बारेमा थाहा पाउँदैनौँ। अनि हामीलाई आलिसान महल बनाएको के अर्थ छ? यो छ कुनै अर्थ छ यहाँका आलिसान महल, जसले यो तपाईँको महलको अगाडिको सडक बेचेर खाइदिन्छन् अनि तपाईँको महल रहन्छ? हरेक तबकाका मान्छेहरूले सोच्न जरुरी छ। त्यसैले आज यो गम्भीर विषय बनेको छ भ्रष्टाचारको। एउटा सिक्युरिटी, अत्यन्तै उच्च प्रकारको सिक्युरिटी मेन्टेन गर्नको लागि छापाखाना किन्न पर्यो नेपाल सरकारलाई।
यो बिपी चोकदेखि वाणिज्य ब्याङ्कको बिचमा छ कुरियर। अब त के अलिक यहीँ
स्विडेनसँग कुरा गर्यो, डिल गर्यो, दलाल लागे। गोकुल बास्कोटाले कति हो भन्नुहोस् त, 70 करोड रुपियाँ घुस मागेको अडियो सार्वजनिक भयो र उनको जागिर गएको छ। अहिले जागिरै भन्छु मैले, तिनीहरू जागिर खान गएका थिए। फेरि मैले कर्मचारी साथीहरूलाई जागिर खानेलाई अपमान गरे होइन। अनि राजनीतिलाई कसले राम्रो मान्ने? अब पैसै कमाउन, भ्रष्ट हुनको लागि राजनीति गरेको, सार्वजनिक जग्गा जमिन बेचेर खान राजनीति गरेको, मातृभूमिलाई विदेशीलाई गिरवी राख्नको लागि राजनीति गरेको हो, यस्ता एमसीसी जस्ता भित्राउनको लागि राजनीति गरेको हो। अझ त्यसमा पनि कम्युनिस्ट, तथाकथित कम्युनिस्ट, पितल पितल हो, पितल, सुन होइन त्यो। यो अहिलेको जुन सरकार कम्युनिस्टको सरकार होइन, तथाकथित हुन्। होइन भने सुधार के गरे? सत्तामा नहुने बेला दिएका भाषणहरू आज पनि रेकर्डेड छन्, आज पनि लिपिमा छन्। के के बोलिन्थ्यो सत्तामा नहुने बेला? राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, अखण्डताको रक्षा गर्ने कुरा, सीमा सुरक्षा गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, गरिबीबाट नेपाली जनतालाई माथि उठाउने कुरा, कुन चाहिँ काम यो सरकारले गर्न सक्यो? र यसलाई कम्युनिस्टको भन्ने? सारा आफ्ना कार्यकर्ताहरू, जनप्रतिनिधिहरूलाई सबलाई भ्रष्टाचारमा डुबाइरहेको छ। हातमा हतकडी र खुट्टामा नेल ठोकेर जेल हाले त दुई चारजनालाई डराउने थिए नि, हो कि होइन भन्नुहोस् त? भ्रष्टहरूलाई हातमा हतकडी, खुट्टामा नेल लगाएर सार्वजनिक ठाउँबाट लतारेर नक्कु जेलमा लगेर हाल्नुपर्छ, अनि मात्र डराउने थिए, अरूले गर्ने थिए। आज सबका सब इमान्दारलाई भनेको छैन है, इमान्दारको पनि संख्या छ जनप्रतिनिधिमा, तर यति धेरै भ्रष्टहरूको चलखेल छ कि त्यो इमान्दार त्यही हराइहाल्यो, सडिरहेछ इमान्दार।
हरेक ठाउँमा यही तरिकाले हुँदै जाने हो भने भ्रष्टाचार तुलिँदै जाने, महँगाई तुलिँदै जाने। खाद्य सुरक्षाको कुरा गर्नुहुन्छ भने अत्यन्तै असुरक्षित खाना अहिलेको समाजले खाइरहेका छौँ हामीले। खाद्य सुरक्षा छैन। दुधमा विषादी हालिएको छ, तपाईलाई थाहा छ। आज खाद्य सुरक्षाको एउटा मिटिङ बसिरहेको छ काठमाडौँमा। प्रत्येक पसलहरूमा बिक्री हुने दुधहरूमा विषादी छ भनेर प्रतिबन्ध लगाउने कोसिस गरिँदैछ। के हालिन्छ त्यसमा? बच्चाले खाने, बिरामीले खाने दुध समेत यहाँ शुद्ध छैन। अनि यो सब देखेपछि जनतामा एउटा निराशा आइरहेको छ, राजनीतिक दलप्रति निराशा आइरहेको छ। आफ्नो राष्ट्रप्रति विश्वास छैन, आफ्नो भविष्यको विश्वास छैन। युवाहरू पलायन भएर विदेश गइरहेका छन् भने भएकाहरूलाई आफ्नै माया नभएपछि धरतीको के माया? कसैप्रति विश्वास छैन। राजनीतिक दलहरूलाई त लुच्चा लफङ्गा चोर जस्तो मान्न लाग्यो जनताले। यही बनाएन, यही बनायो नेकपाको सरकारले। राजनीति बदनाम बनायो, राजनीतिलाई लुटेर खाने भाँडो बनायो, राजनीतिलाई भ्रष्टाचारको अखडा बनायो। आज राजनीतिप्रति, नेताप्रति घृणा छ। किन छ? भ्रष्टाचार गरेपछि 1.5 क्विन्टलको माला लगाउन पाउने, बलात्कार गरेपछि एक नागरिक अभिनन्दन हुन पर्ने, यही हो हाम्रो काम। के कार्यकर्ता दास, कम्युनिस्ट पार्टीका नाममा दास बनाएका छौ, दास। स्वाभिमान बनाएनौ जनतालाई, कार्यकर्तालाई दास। होइन भने म जस्तो कार्यकर्ता कुनै भ्रष्टाचारीलाई माला लगाउन गला मिल्न जाँदैन। कसै भ्रष्टाचारीले दिएको एउटा उपहार ल्याएको छैन जीवनमा। टोपी लगाइदिने एउटा कार्यक्रममा मलाई टोपी लगाइदिने मान्छे प्रमुख अतिथिले मलाई टोपी लगाइदिन भनेर उठे। मैले तपाईँको हातको टोपी लगाउन सार्वजनिक ठाउँमा भने तपाईँलाई समाजले घृणा गर्छ, त्यसैले म तपाईँको हातको टोपी लगाउँदैन, उपहार थाप्दिनँ। त्यो हो स्वाभिमान। स्वाभिमान त्यो हो। उपहारको नाममा भ्रष्टाचारीले दिएको उपहार, बलात्कारीले दिएको उपहार, नालायकहरूले दिएको उपहार थाप्नेहरू, चाहे त्यो पत्रकार होस्, चाहे समाजसेवी होस्, चाहे राजनीतिज्ञ होस् या कुनै साहित्यकार किन नहोस्, भ्रष्टाचारीहरूले, बेइमानीहरूले दिएको चिज थाप्छ भने त्यो पनि बेइमान हो, त्यो पनि बेइमान हो। त्यसैले न्यायप्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले तपाईँहरूको धेरै समय लिएका छौँ। मैले संक्षिप्तमा केही कुराहरू राखिसकेँ, मैले धेरै समय लिउँदैन। तपाईँहरूसँग आजभोलि सबैसँग साधन स्रोतहरू छ, अपर्याप्त भए पनि छ, पर्याप्त भन्दैन मैले, अपर्याप्त साधन स्रोत छ। हेर्नुहोस्, एमसीसी को बारेमा, भ्रष्टाचारको बारेमा कैयौँ चिजहरू सार्वजनिक भइरहेका छन् त। नेपालमा केही राम्रा मान्छेहरू छन्, राम्रा इमान्दार कर्मचारी छन्, राम्रा सेना प्रहरीहरू छन्, जसले जोगाइदिरहेका छन्। होइन भने यो डुङ्गा, यो समुद्रमा गइरहेको डुङ्गा कुनै बेला पनि यिनको भर पर्यो भने पुवाल पर्छ, डुङ्गामा पानी भरिन्छ, भ्रष्टाचारी मात्रै मर्दैन, इमान्दार पनि मर्छ। यो डुङ्गामा पुवाल पार्नेहरूलाई खबरदार गर्ने कसले? कसले खबरदार गर्ने? जुन डुङ्गामा तपाईँ सवारी गरिरहनु भएको छ, यात्रा गरिरहनु भएको छ, समुद्रको मझधारमा डुङ्गा पुगेर पुवाल पार्ने भ्रष्टाचारीले भने सँगसँगै भ्रष्टाचारीसित सँगसँगै इमान्दार पनि मर्ने हुन्छ। त्यसैले बेला छँदै, समय छँदै हामी सचेत हुनुपर्छ। पछि पस्ताएर केही हुनेवाला छैन, पछि पस्ताएर केही हुनेवाला छैन। त्यसैले बेला छँदै हामीले आवाज उठाउँ, के युवा, के विद्यार्थी, के शिक्षक, के कर्मचारी, महिला, दलित, जनजाति, हरेक व्यापारी, हरेक तह र तबकाको मान्छेको आफ्नो अस्तित्व त्यो बेलामा मात्रै छ जुन बेलामा देश छ। मेरो अस्तित्व यो देशसित छ, देशको अस्तित्व सकियो भने मेरो अस्तित्व त्योभन्दा पहिले सिद्धिन्छ। त्यसैले सबै तबकाका जनसमुदायलाई यो देशको अस्तित्वको रक्षाको लडाईँमा सबै आफ्नो ठाउँबाट खडा हुनुहोस्। हुन सक्छ तपाईँहरूको राजनीतिक आस्था, कोही काङ्ग्रेस हुनुहोला, कोही नेकपा हुनुहोला, कोही के हुनुहोला, राप्रपा हुनुहोला, तपाईँको झन्डा तपाईँसँगै राख्नुहोस्, लिएर आउनुहोस्। देश बचाउने आन्दोलनमा तपाईँ आफ्नो झन्डा लिएर आउन पाउनुहुन्छ। काङ्ग्रेसले चार तारे झन्डा लिएर आउँछ भने पनि हामीले केही भन्दैनौँ, तर आओस्, देश जोगाउने आन्दोलनमा आउन पर्यो। आफ्नो विचार, आफ्नो आस्थालाई जोगाउनुहोस्, तर त्योभन्दा माथि धरती हो, आमा हो। हामीले भन्छौँ नि मातृभूमि। के को मातृभूमि? के को मातृभूमि? जो मातृभूमिलाई विदेशीले बलात्कार गर्न खोजिरहेको छ, परेड खेलिरहेको छ, अनि त्यो मातृभूमिको पक्षमा एउटा शब्द नबोल्ने नालायक कुपुत्र छोरा छोरी भएनौँ हामी। मातृभूमिको पक्षमा आवाज उठाएनौँ भने नालायक, हामीलाई पाएको, हामीलाई ठुलो गराएको, यो धरतीको माटोमा खेलेको, यो धरतीको पानी खाएको के अर्थ भयो? हो, त्यसैले म सम्पूर्ण तह तबकाका जनसमुदायलाई सबैलाई अपिल गर्दै, यो कुनै एउटा पार्टी विशेषको कुरा होइन, यो सम्पूर्ण देशभक्त नागरिकहरूको कुरा हो। यसमा सबै एक ठाउँमा आउनै पर्छ, आफ्नो ठाउँबाट विरोध गरौँ, आवाज उठाउँ, बुलन्द गरौँ र गलत काम गर्नेहरूको लागि हामी काल बनेर देखिनुपर्छ। काल, काल भन्ने बुझ्नुहुन्छ नि, यमराज।
तपाईँले
जनता यमराज बन्नपर्छ, जनता यमराज बन्नपर्छ।
माइला कति सालमा पढ्नुभयो? माइला अम्बासमा कति सालमा पढ्नुभयो?
सधैँभरि भोटर होइन हामी, भोट भइसकेपछि त हामी जनता बन्न सिक्नुपर्छ।
ठ्याक्कै साल थाहा छैन।
त्यसैले म सबैलाई यो अपिल गर्दै यो आन्दोलनमा सबै तह तबकाका जनसमुदायहरूको सहभागिताको आशा राख्दै यहाँबाट बिदा हुन्छु।
त्यसो भए हेड सर को थियो? को थियो? नै हेड सर को थियो? सम्झिनुहोस्, सम्झिनुहोस्, इतिहास चाहिएको छ कि।
हवस् त, धन्यवाद।
धन्यवाद कामरेड भरत भण्डारी।
गुरुङ त परशुराम हुन्।
उहाँ नेपाल कम्युनिस्ट पार्टी मसाल दाङ जिल्लाका प्रवक्ता हुनुहुन्छ।
हामीलाई पढाउनेमा
एमसीसी को विरुद्धमा, एमसीसी खारेजीको विरुद्धमा, त्यसैगरी कालापानी लिपुलेख लिम्पियाधुरामा जुन अहिले पनि भारतीय साम्राज्यवादको सेना छ र भारतीय साम्राज्यवादले नेपाली भूमिलाई आफ्नो नक्सामा राखेर जुन नक्सा सार्वजनिक गरेको छ त्यसको विरुद्धमा र आज देशमा जुन प्रकारले भ्रष्टाचार मौलाइँदै गइराखेको छ यसको विरुद्धमा देशका जिम्मेवार राजनीतिक दलहरूले सिलसिलेवार रूपमा यो आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्।
तपाईँलाई थाहा छ कि भने हामी सानो थियो।
त्यही कार्यक्रमको सिलसिलामा आज यहाँ यो विरोध सभाको कार्यक्रम यही सम्पन्न हुन गइराखेको छ। भोलिका दिनहरूमा पनि यस प्रकारका धेरै कार्यक्रमहरू आउनेछन्। ती कार्यक्रमहरूमा यहाँहरूको साथ, सहयोग र सहभागिताको लागि सङ्घर्ष समितिको तर्फबाट हामी यहाँहरू सम्पूर्णलाई हार्दिक आग्रह र अनुरोध गर्दै साथी यो कार्यक्रममा उपस्थित हुनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरूले यो आन्दोलनको सन्दर्भमा हाम्रा सबै राजनीतिक दलका नेतागणका विचारहरू सुनिदिनु भयो। यहाँहरू सबैप्रति आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। हवस्, धन्यवाद।